पछिल्लो पटक चर्चामा रहेको हेर्ने कथामा समावेश प्रकाश अर्थात् काली तामाङको कथा हेरेपछि दर्शकहरूलाई केही प्रश्नहरूले झुक्क्याएको छ।
आमा त अनि मैले सिधै सिधै नानी आमा।
उनीहरूले गरेका केही प्रश्नहरूको जवाब पाएका छन् भने केही प्रश्नहरूको जवाब अनुत्तरित नै छ। अहिले युट्युब ट्रेन्डिङको एक नम्बरमा रहेको यो भिडियोमा करिब 10 वर्षको उमेरमा काठमाडौँबाट हराएका प्रकाशले करिब 35 वर्षपछि कसरी परिवारलाई भेट्छन् भन्ने हृदय विदारक कथा समावेश गरिएको छ। यो भिडियोले दर्शकहरूलाई रुवाएको छ भने यो भिडियो हेरेपछि केही दर्शकहरू झुकिएका छन्। जस्तै प्रकाशको यो कथा कहिलेको हो? उनी घर जाँदा साहुले 5000 मात्रै दिएका थिए, अहिले फेरि 1,60,000 भनिरहेको छ। यसको वास्तविकता के हो? प्रकाश पहिलो पटक कहिले घर फर्किए? प्रकाशले साहुबाट कति पैसा पाए? प्रकाश किन चुम भ्याली फर्किए अनि अहिले पनि चौरी चराउँछन् वा के गर्छन्? प्रकाशको साहुले प्रकाशको श्रम शोषण नै गरेका हुन् त? प्रकाशको भिडियो किन एक वर्षपछि युट्युबमा राखियो? हेर्ने कथा टिमले किन आर्थिक सहयोग नगरेको? यस्तै अन्य प्रश्नहरू पनि दर्शकहरूले सोधेका छन्। यस भिडियोमा दर्शकहरूका यिनै प्रश्नहरूको जवाफ दिने प्रयास गरेका छौं। पहिलो प्रश्न, प्रकाश पहिलो पटक कहिले घर फर्किए? धेरै दर्शकले सोधेको यो प्रश्नको जवाफ पाउन भिडियोलाई राम्ररी हेर्न जरुरी छ। भिडियोमा प्रकाश पहिलो पटक घर पुगेर चुम भ्याली फर्किएको, 6 महिनापछि दशैं तिहारमा घर फर्किएको र चाडबाड मनाएको देखाइएको छ। यसको अर्थ प्रकाश विक्रमसम्म 2080 सालको वैशाख जेठतिर पहिलो पटक भोजपुरमा पुगेका थिए। अहिले युट्युबमा भएको भिडियोमा घर फर्किएर पहिलो पटक आमा बुबालाई प्रकाशले भेटेको घटना 2080 साल वैशाख जेठ महिनातिर खिचिएको हो। त्यसपछि उनी हेर्ने कथा टिमसँगै काठमाडौँमा फर्किएका थिए अनि त्यसपछि उनी साहुको छोराको मद्दतले चुम भ्यालीमा पुगेका थिए। त्यसको 6 महिनापछि अर्थात् विक्रमसम्म 2080 साल कार्तिक महिनामा दोस्रो पटक प्रकाश घर पुगेका हुन्। उनले कार्तिक महिनामा परेको दशैं र तिहार परिवारसँगै मनाएका थिए। दोस्रो प्रश्न, प्रकाशले साहुबाट कति पैसा पाए? भिडियोमा देखिए जस्तै प्रकाशले साहुबाट पहिलो पटक 5000 रुपियाँ पाएका थिए, जुन पैसा उनले आमालाई दिएका थिए। त्यसको 6 महिनापछि फर्कदा भने उनले साहुका दुई छोराहरूबाट गरी जम्मा 1,60,000 पैसा लिएर दशैं तिहारको समयमा घर फर्किएका थिए। त्यो पैसाले उनले बुबाको लागि एक हल गोरु किन्नुका साथै कान्छो भाइलाई विदेश जान 40,000 मद्दत गरेका थिए। केही पैसा भने चाडबाड मनाउँदा सकिएको थियो।
चाहिँ कि तपाईँहरू बिहान बिहान खानु 20 रुपियाँको खाजा त मुकेर खानुभयो नि के।
मालिकले प्रकाशलाई बाटो खर्च 5000 थमाइदिए।
तेस्रो प्रश्न, प्रकाश किन चुम भ्याली फर्किए? अहिले पनि उनी चौरी चराउँछन्? हेर्ने कथा टिमसँग केही दिन अघि मात्र भएको फोन वार्ताका अनुसार प्रकाश दोस्रो पटक घर फर्किएको करिब 6 महिनापछि अर्थात् विक्रमसम्म 2081 वैशाख महिनातिर चुम भ्यालीमा फर्किएका हुन्। घरमा खेतीपाती गर्ने जग्गा पनि नभएकोले उनी ज्यालादारी काम गर्न सकिन्छ कि भनेर चुम भ्यालीमा फर्किएका थिए। तर त्यस्तो काम पनि नपाएपछि उनी पुनः सोही साहुको घरमा काम गर्न बसेका हुन्। तर यसपटक भने उनले दिनको 1000 पाउनुपर्छ भन्ने माग गरेर काम गर्न बसेका थिए। उनी अहिले चौरी गोठमा होइन, बरु साहुकै खेतबारीमा र घरमा काम गर्छन्। उनी अहिले चौरी चराउने काम गर्दैनन्। चौथो प्रश्न, प्रकाशको साहुले प्रकाशको श्रम शोषण नै गरेका हुन् त? यसको व्याख्या हामी गर्न सक्दैनौँ। हुन त भिडियो हेर्दा उनका साहुहरू दोषी देखेकोले मानिसहरूले उनीहरूलाई मुद्दा लगाउनु पर्छ सम्म भनेका छन्। तर साहुहरूप्रति केही सोच्नुपर्ने कुराहरू भने अवश्य देखिन्छ। चुम भ्यालीमा पुगेका प्रकाशलाई चौरी गोठमा काम लगाए तापनि घरमै बस्न दिएको, साहुका छोराहरूले नयाँ कपडाका साथै मोबाइलहरू पनि किनिदिएको घटना हेर्दा उनीमाथि ज्यादती नै गरेको भन्ने कि नभन्ने त्यसबारेमा सबै दर्शकहरूको फरक फरक धारणा हुन सक्छ। उनले हालसम्म जम्मा 1,65,000को हाराहारीमा नगद पैसा प्राप्त गरेका छन्, जुन पैसा उनलाई साहुका छोरा र साहुले दिएका हुन्। त्यसबाहेक प्रकाशलाई घर नफर्काएर घरको खोजी नीति किन साहुले गरेनन् भन्ने प्रश्नहरू पनि उठेका छन्। यस विषयमा प्रकाश र साहुहरू बसेर अनि सरोकारवाला निकायले केही न केही निचोड त अवश्य निकाल्छन् होला। यसमा सबैको फरक मत हुन सक्छ।
हजुरलाई नै कहिले कहिले उसको घर कहाँ रहेछ गएर खोजिदिउँ आफैसँगै भनेर मनमा आएको थियो कि थिएन कहिले?
अच्छा, उयो घरै थाहा छैन अनि कहाँ खोज्नु त?
पाँचौं प्रश्न, प्रकाशको भिडियो किन एक वर्षपछि युट्युबमा राखियो? हेर्ने कथा टिमले किन आर्थिक सहयोग नगरेको? प्रस्तोता विद्या चापागाई र हेर्ने कथा टिमले प्रकाशलाई आर्थिक सहयोग नगरेका होइनन्। उनीहरूले अझ त्योभन्दा ठूलो मद्दत गरेका छन्। उनीहरूले प्रकाशलाई चुम भ्यालीबाट निकालेर घरसम्म ल्याउन गरेको मेहनतलाई यो प्रश्नले ओझेलमा पार्न हुँदैन भन्ने धेरैको सोचाइ छ। उनीहरूलाई प्रकाशलाई लगेको भन्दै साहुले जेल समेत हाल्न सक्थे, तर उनीहरूले त्यसको जोखिम मोलेरै भए पनि कैयौं दिन लगाएर प्रकाशलाई परिवारसँग पुनर्मिलन गराइदिएको जग जाहेर नै छ। त्यसमा कति धेरै पैसा खर्च भयो होला भनेर हामीले अनुमान लाउन गाह्रो नपर्ला। प्रकाशको भिडियो यसअघि नै विभिन्न कार्यक्रमहरूमा देखाइएको थियो र यो सबै खिचिएका दृश्यहरूलाई हामीले हेर्न मिल्ने बनाउन पनि निकै समय र मेहनत लागेको हुनुपर्छ। त्यसैले उनको भिडियो एक वर्षपछि मात्रै युट्युबमा सार्वजनिक भएको हो। भिडियोमा हेर्ने कथा टिमले गरेको मेहनतको अगाडि उनीहरूले आर्थिक सहयोग गरेनन् भन्ने प्रश्नको कुनै अर्थ रहँदैन भन्ने दर्शकहरूको बुझाइ छ, किनभने उनीहरूको मद्दत नै प्रकाशको लागि धेरै ठूलो कुरा हो। अनि हाल उनलाई आर्थिक सहयोग गर्न थुप्रै अभियानहरूको सुरुवात भएको छ, जसको श्रेय पनि हेर्ने कथा टिमलाई नै जान्छ। हेर्ने कथा टिमले प्रकाशको कथा नभनेको भए सायद हामीलाई उनको बारेमा थाहा हुने थिएन।
आमा यता।
हो।
आमा मै हो।
आमा त अनि मैले चिने चिनेन नि आमा।
बस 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 के भने रुयो अलि उठाउ दिदी रुन्न दे। उठ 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 उठ।